जय श्री राधे, जय श्री कृष्ण। यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल एस्ट्रोलोजी कन्सल्टेन्ट नेपालमा। म हजुरहरूको साथमा ज्योतिषी कमल पौडेल उपस्थित भएको छु। आज म हजुरहरूलाई विशेष गरेर मासिक राशिफलभन्दा भिन्नै कुनै जस्तै मेष राशिको बारेमा राहु ग्रहले राशि परिवर्तन गर्दै हुनुहुन्छ, यानि कि मीन राशिदेखि कुम्भ राशिमा राहुदेव जाँदाखेरि कस्तो प्रभाव पर्दैछ त हजुरको 18 महिनासम्म एउटै राशिमा चाहिँ राहुदेवको प्रवेश हुँदाखेरि बस्दाखेरि मेष राशि हुने जति पनि जातकहरू हुनुहुन्छ, जातिकाहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ कस्तो पर्न सक्छ त? राहु ग्रह भनेको एउटा भ्रम हो, कन्फ्युज पार्छ हजुरलाई चाहिँ होइन। कारक भनेको चाहिँ त्यस्तो चिजमा चाहिँ प्रतिनिधि गरिरहेको हुन्छ। जब हजुरको आफ्नो शरीर यानि कि हजुरको मेष राशि हुने व्यक्तिको राज हुनेहरूको लागि चाहिँ कस्तो प्रभाव हुँदैछ त? लगभग 1.5 महिनासम्म, 1.5 वर्षसम्म चाहिँ हजुरलाई कस्तो प्रभाव हुँदैछ त? आज म यसको बारेमा बताउँदैछु। यो जेठको 4 गतेबाट राहुदेव कुम्भ राशिमा, केतुदेव सिंह राशिमा जाँदै हुनुहुन्छ। यसको प्रभावले हजुरको जीवनमा कस्तो कस्तो कुन चिजमा चाहिँ राम्रो हुन्छ, के चिजमा चाहिँ नराम्रो हुन्छ, कस्तो चिजमा चाहिँ सावधानी अपनाउनु पर्ने हुन्छ, सम्पूर्ण कुराहरू हजुरहरूलाई बताउनेछु। कृपया यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। हजुर कहाँबाट हेरिरहनु भएको छ, आफू बसिरहेको स्थान कमेन्ट गर्नुहोस्। हामीलाई कुन ठाउँबाट हेरिरहनु भएको छ, आफू बसेको साथसाथ यदि हजुरलाई ज्योतिषीय आवश्यकता छ यानि कि चिना कुण्डली हेर्न चाहनुहुन्छ भने स्क्रिनमा रहेको तल रहेको नम्बरबाट हामीलाई वाट्सएपमा मेसेजमा यानि कि वाट्सएपमा मेसेज गर्न सक्नुहुन्छ, इमो, भाइबर होइन, जुनसुकै माध्यमबाट पनि हामीलाई चाहिँ आफ्ना समस्याहरू चाहिँ राख्न सक्नुहुनेछ। हजुरहरूको समस्याको समाधान गर्ने पूर्ण हामी चाहिँ प्रयास गर्नेछौँ भन्दै आजको विषयवस्तुतिर म लाग्नेछु। मेष राशिलाई चाहिँ यो 18 महिनासम्म कस्तो रहला त? जब मासिक राशिफल हुन्छ, वार्षिक राशिफल हुन्छ होइन, हजुरको बृहस्पतिले नै गोचर गरिरहेको हुन्छन् र साथै शनिदेवले 2.5 वर्षसम्म एउटै राशिमा भने 18 महिनासम्म चाहिँ राहुको प्रभाव पर्दैछ। जो कुम्भ राशिमा हजुरको राशिदेखि एकादश भावमा चाहिँ राहुदेव जाँदै हुनुहुन्छ। यसको प्रभावले हजुरको जीवनमा कस्तो प्रभाव पर्ला, के रहला, हजुरको सोचेका कामहरू चाहिँ कस्तो रहला होइन, विविध प्रश्नहरू चाहिँ मनमा चाहिँ उठिरहनेछ। ती सबै सम्पूर्णलाई चाहिँ मेटाउने प्रयास गर्नेछु। मेष राशि हुनेहरूको लागि राशि स्वामी मङ्गल ग्रह हुनुहुन्छ। हजुरको इष्टदेव हनुमान, गणेशजी जुनसुकैलाई पनि हजुरले चाहिँ मान्न सक्नुहुन्छ, आफ्नो इष्टदेवलाई प्रबल बनाउन सक्नुहुनेछ भने हजुरको राशि अब के छ भने मेष राशि हुनेहरूको लागि चाहिँ एकादश भावमा गएर राहुदेव, हजुरको राशिदेखि पञ्चम भावमा गएर केतुदेव, तेस्रो भावमा गएर बृहस्पतिदेव पनि गोचर गर्दै हुनुहुन्छ। यसको प्रभाव हजुरको जीवनमा चाहिँ कस्तो पर्नेछ भने हजुरको राहुदेव एकादश स्थानमा अत्यन्त राम्रो मानिन्छ। राहुदेवले हजुरको इच्छाहरू, एकादश भाव भनेको चाहिँ हजुरको इच्छाहरू पूर्ति गर्ने भाव हो। तर राहु जब एकादश भावमा गएर बसिसकेपछि हजुरको इच्छाहरू चाहिँ एकदम हाई लेभलमा जानेछन्। यानि कि राहु भनेको एउटा चाहिँ विदेशतिर चाहिँ लिएर जाने खालको ग्रह पनि मानिन्छ। एकादश भावमा गएर बसिसकेपछि हजुरको इच्छा बढी बाहिरतिर चाहिँ हुनेछ होइन, या चाहिँ जुन ठाउँमा बसिरहनु भएको छ त्यो ठाउँ चाहिँ चेन्ज गर्न मन लाग्नेछ। जहाँ जे चिज गरिरहनु भएको छ त्यो ठाउँदेखि अरू केही भिन्न अरू काम गर्ने मन लाग्नेछ। त्यस्तो किसिमको चाहिँ हजुरलाई राहुदेवले फल दिनेछन्। राहुदेव पञ्चम भावमा एकादश भावमा बस्नाले चाहिँ हजुरको चाहिँ लाभ क्षेत्रमा भने चाहिँ राम्रो हुनेछ। जस्तै हजुरको इन्कमको स्रोतहरू चाहिँ बढ्नेछ, इन्कमका आयका स्रोतहरू चाहिँ आकस्मिक धन लाभ, सेयर बजारमा लटरी लाग्ने होइन, सेयर बजारतिर राम्रो हुने, सेयर बजारमा इन्भेस्ट गरिरहनु भएको छ भने एकदम राम्रो युग बनिरहेको छ। अन्त अहिले देशकाल परिस्थिति पनि हेर्नुपर्ने हुन्छ। देशकालको परिस्थिति अवस्था एकदम खराब छ भने हजुरलाई मात्र राम्रो हुन्छ भन्ने चाहिँ हुँदैन। देशकाल परिस्थिति राम्रो छ भने हजुर यदि मेष राशिमा हुनुहुन्छ, मेष लग्नमा हुनुहुन्छ भने हजुरको लागि चाहिँ राम्रो बन्दैछ। एकादश राहु तर अलिकति समाजमा हजुरले कुनै पनि सेवाहरू गरिरहनु, कामकाज केही गरिरहनु भएको छ भने चाहिँ समाजदेखि भने द्वन्द्वात्मक सम्बन्ध चाहिँ बन्नेछ। दाजु, हजुरको दाजु दिदी होइन, आफूभन्दा ठुलो व्यक्तिहरूसँग, सहोदरमा चाहिँ ठुलो व्यक्तिहरूसँग चाहिँ हजुरको भिडन्ता यानि कि मतान्तर हुन सक्ने, कुनै कुराले हजुरको चाहिँ द्वन्द्वात्मक सम्बन्ध हुन सक्ने यस्ता कुराहरू चाहिँ देखाइदिनेछ एकादश स्थानमा बसेको राहुले। अब एकादश स्थानमा बसेको राहुले राजनीतिक फिल्ड चाहिँ एकदम राम्रो बनाइदिनेछ। यदि राजनीतिक फिल्डमा लाग्दै हुनुहुन्छ, लाग्ने सोचमा हुनुहुन्छ भने चाहिँ हजुरको लागि एकदम राम्रो छ, बेटर रहेको छ। एकादश बसेको राहुले आफू स्वयं बसेर बृहस्पतिलाई पनि दृष्टि राखेका छन् होइन, जो कन्फ्युजमा हुनुहुन्छ अनि हजुरलाई चाहिँ हर चिजमा जस्तै एक त हजुरको राहु भनेको कन्फ्युज नै हो, त्यसमाथि बृहस्पतिलाई दृष्टि राख्दाखेरि हजुर चाहिँ अलिक कन्फ्युजमा पार्नेछ। हजुरको 18 महिना भनेको चाहिँ केवल राम्रो भनेको चाहिँ हजुरको इन्कमको स्रोतमा राम्रो छ। अनि जो स्टुडेन्ट हुनुहुन्छ उहाँहरूको लागि केतु पञ्चम भावमा गएर बसिरहेको छ, पढाइमा ब्रेक लाग्नेछ, यानि कि अलिकति हाई लेभलमा पढिरहनु भएको छ भने चाहिँ तल्लो लेभलमा पढेका विद्यार्थीहरूको लागि चाहिँ ठिक ठिक रहनेछ, तर केही नै कारणवश चाहिँ अवरोधहरू चाहिँ आउनेछ। तर हाई लेभलमा गएका व्यक्तिहरू अब मास्टर या चाहिँ डिग्री गर्दै हुनुहुन्छ भने चाहिँ हजुरहरूको विषय चेन्ज या चाहिँ कुनै कारणवश चाहिँ हजुरलाई चाहिँ अटोमेटिक रूपले चाहिँ पढाइ छोड्नुपर्ने, जस्तै बाहिरको कामले होस् होइन, या चाहिँ कुनै कारणवश हजुरको चाहिँ पढाइमा अवरोधहरू आउन सक्ने यस्ता कुराहरू पनि देखिरहेका छन्। पञ्चम स्थानमा बस्नु केतुले, पञ्चम स्थानमा बस्ने केतु भनेको ब्रेकअप ल्याइदिन्छ हजुरको चाहिँ लभमा चाहिँ हजुरको चाहिँ विशेष जो लभ गरिरहनु भएको छ, म्यारेज होइन कि लभ गर्नुभएको छ, उहाँहरूको लागि चाहिँ ब्रेक लाग्ने खालको गर्दछ भनिरहेको छ। प्रेममा धोका मिल्ने, पछि ब्रेकअप हुन सक्ने चान्सहरू एकदम हाई चान्स छ हजुरहरूको चाहिँ मेष राशि हुनेहरूको लागि। पञ्चम भनेको पेट हो, यानि कि हजुरको पेट जन्ने समस्याहरू, पेट दुख्ने, पेट जन्ने अपरेसन हुन सक्ने। यदि हजुरहरू चाहिँ यो समयमा चाहिँ हजुरको चाहिँ प्लानिङ भनेको चाहिँ सन्तान जन्माउने प्लानिङ छ भने चाहिँ यो समय एकदम धैर्यता रहनुपर्ने हुन्छ, यानि कि एकदम सावधान भएर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। किनकि केतु गएर पञ्चम स्थानमा सन्तानको भावमा गएर केतु गएर बसिरहेको छ, मिसक्यारेज हुन सक्ने चान्सहरू एकदम बढी हाई लेभलमा देखिरहेको छ। र साथसाथै पञ्चमको केतु भनेको चाहिँ हजुरको फर्स्ट सन्तान, यानि कि हजुरको फर्स्ट सन्तान हुनुहुन्छ भने चोटपटक फर्स्ट सन्तानलाई चोटपटक लाग्न सक्ने सम्भावना एकदम बढी देखिरहेको छ। पञ्चमको केतु अनि अर्को भनेको कुनै छुटकारा पनि पाउने खालको योग बने, कुनै समस्यामा हुनुहुन्थ्यो, कुनै समस्याले हजुरलाई चाहिँ दौडाइरहेको थियो, त्यो समस्याबाट केही पार नै मिलेको थिएन भने पञ्चमको केतुले हजुरको त्यो समस्याबाट पार निकालिदिनेछ, एउटा त्यो हुन्छ। र अर्को कुरा भनेको चाहिँ जो व्यक्तिको सन्तान नभएर चाहिँ एउटा चिन्तित हुनुहुन्थ्यो भने उहाँहरूको लागि भने चाहिँ राम्रो छ। फेरि उहाँहरूको लागि भने चाहिँ यो समय चाहिँ सन्तान जन्माउनको लागि चाहिँ वैराग्यबाट अब जे चिजको लागि हजुर सोचिरहनु भएको छ त्यो चिज हजुरलाई पुरा दिँदै हुनुहुन्छ। तर जो एउटा नर्मल व्यक्तिले चाहिँ हजुरको सन्तान प्लानिङ गर्दै हुनुहुन्छ भने सावधान हुनुहोस्, यो समयमा चाहिँ सोचेर विचार गरेर होइन सन्तानको प्लानिङ गराउनु पर्ने हुन्छ। पञ्चमको केतु अलिकति पढाइको लेभलमा अलिकति विशेष ध्यान दिनुहोस्। पञ्चम केतु पढाइलाई काट्ने, पेटमा समस्याहरू आउने यस्ता कुराहरू चाहिँ देखाइदिन्छ। एकदम राम्रो भनेको राहु एकादश स्थानमा हुनु भनेको राम्रो हो। एकादश स्थानको राहुले चाहिँ हजुरको चाहिँ आय स्रोतको साथसाथै विशिष्ट व्यक्तिहरूसँग राम्रो सम्बन्ध, समाजसँग सम्बन्ध खराब भए तापनि समाजका केही व्यक्तिहरूसँग चाहिँ सम्बन्ध खराब गराइदिनेछ। पढ्ने विद्यार्थीहरूको लागि विशेष ख्याल गर्नुपर्ने हुन्छ। यो पढ्ने विद्यार्थीहरूको लागि राम्रो समय बनिरहेको छैन। र साथसाथै हजुरको दाम्पत्य जीवनको कुरा गर्नुहुन्छ भने राहुको दृष्टि पर्नाले चाहिँ हजुरको चाहिँ सम्बन्धमा पनि शङ्कास्पद हुने अथवा चाहिँ शङ्काको भाव चाहिँ बढी बढ्ने खालको योगहरू बनिरहेको छ, शङ्कास्पद बढी हुने। र त्यही राहुल देवले बृहस्पतिलाई दृष्टि राख्दाखेरि ज्ञानको कुरामा चाहिँ हजुरलाई एउटा चाहिँ कस्तो इगो बढ्नेछ भनेर चाहिँ मलाई सब चिज आउँछ भन्ने चाहिँ एउटा इगो, घमण्ड, अहङ्कार होइन, यस्तो चिजको हजुरलाई चाहिँ प्रकट गराइदिनेछन्। राहुदेव प्रवेश भइसकेपछि तृतीय भावमा राहुदेवको दृष्टि पर्नाले हजुरको आफ्नो व्यक्तित्वलाई यानि कि हजुरको स्वयंलाई कसैले दाग लगाइदिन सक्ने, नभएका आरोप आलोचना होइन यस्ता कुराहरू चाहिँ लगाइदिन सक्ने कुराहरू पनि देखिरहेको छ। धैर्यता, कुनै पनि कामहरू गर्दै हुनुहुन्छ भने एकदम विचार गरेर गर्नुहोस् यो समयमा चाहिँ हजुरले चाहिँ, नत्र भने हजुरको पञ्चम भावमा तृतीय भावमा बसेको बृहस्पतिलाई राहुको दृष्टि पर्नाले चाहिँ बृहस्पति डाउन हुन्छन् फेरि होइन। र साथै एक त बृहस्पतिको पनि अब वैशाखको 31 गतेबाट बृहस्पति हजुरको प्रवेश भएका छन्, जेठको 4 गतेबाट राहु प्रवेश होइन, बृहस्पति तृतीय भावमा गएर बस्नु भएको छ। तृतीय भावमा बस्नु बृहस्पतिको एक किसिमले हेर्दाखेरि त्यति राम्रो प्रभाव चाहिँ बृहस्पति भाग्य स्थानमा गएर बसिरहनु भएको छ। जस्तै राहु द्वादश भावमा एकादश भावमा भनेको हजुरको दाजुभाइ दाजुहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ, उहाँहरूसँग पनि टकराव हुन सक्ने चान्स एकदम बढी देखिरहेको छ। तर यदि हजुरको भाइ हुनुहुन्छ भने भाइदेखि भने हजुरको भाग्यको उदय हुने खालको, भाइदेखि केही सपोर्ट मिल्ने खालको योग बनिरहेको छ मेष राशिमा जन्म लिनुभएको छ भने। राहु तेस्रो भावमा दृष्टि देखिरहेका छन्।
अरूको अनुसार नचलिदिनुहोस्। यो समयमा चाहिँ आफ्नो अनुसार चाहिँ चल्ने प्रयास गर्नुहोस् र एकदम बढी कन्फ्युजमा चाहिँ नपर्नुहोस्। यो समय हजुरलाई कन्फ्युज हुनेछ, कन्फ्युज बनाइदिनेछन् होइन, र स्वयं बन्नुहुनेछ। यो समयमा एकादशमा बसेको राहुले पञ्चममा दृष्टि, पढाइमा डिस्टर्ब या चाहिँ पढाइ विषय चेन्ज हुन सक्ने, जुन स्कुल चेन्ज हुन सक्ने, कलेज चेन्ज हुन सक्ने, यस्ता कुराहरू पनि देखिरहेको छ। त्यही राहुले हजुरको सप्तम भावमा दृष्टि राख्नाले चाहिँ सम्बन्धमा टकराव आउँदिनेछ। विवाह गर्नुभएको छ भने या चाहिँ हजुरको पार्टनरसिपमा कुनै पनि बिजनेस व्यापारहरू इत्यादि केही गर्नुभएको छ भने त्यसमा सम्बन्धमा खराब आए देखाइदिनेछ। यी कुराहरूलाई चाहिँ विशेष ध्यान दिनुपर्ने हुन्छ। तर एक लेभलले हेर्ने हो भने चाहिँ अहिलेसम्म हजुरको चाहिँ राहुदेव द्वादश भावमा हुनुहुन्थ्यो। मेष राशि उनीहरूको लागि चाहिँ द्वादश भावमा गएर बस्नाले चाहिँ अलिकति हजुरको चाहिँ भने जस्तो भएको थिएन, यानि कि चाहिँ हस्पिटलाइज हुनुपर्ने, हस्पिटलतिर खर्च भइरहेको अवस्था आइदिन्थ्यो होइन। यानि कि केही गर्छु भनेर केही गर्न कोसिस गर्नुभएको थियो भने चाहिँ त्यो एकातिर पैसा खर्च भइरहेको थियो होइन। तर लाभ स्थानमा बसेको राहुले चाहिँ हजुरको चाहिँ जे कुनै पनि कुराहरू हुन्छ भने आकस्मिक तरिकाले हुन्छ, जो कि हजुरले सोच्नु भएकै हुँदैन के, त्यस्तो चिजमा चाहिँ हजुरलाई चाहिँ दिनेछ। समस्या पनि छ, राम्रो पनि छ होइन। समस्या छ भने समस्यासँग डर्नु पर्दैन, किनकि केतुलाई ह्यान्डल गर्नुहोस्। यानि कि यो समयमा चाहिँ बच्चाहरूलाई एकदम माया गर्नुहोस्। बच्चाको लागि चाहिँ हजुरले चाहिँ कुनै पनि पुस्तकहरू चाहिँ दान गर्नुहोस् या चाहिँ केही कुनै पनि बच्चाहरूलाई जे चिज चाहिन्छ त्यस्ता चिज हजुरले चाहिँ दान गरिदिँदाखेरि बच्चा जति हजुरहरूलाई खुसी बनाउनु, आफ्नो बच्चा होइन है, अरूको बच्चा जति खुसी बनाउनुहुन्छ, हजुरको पञ्चमको केतु चाहिँ ब्यालेन्समा हुन्छ। केतुको लागि चाहिँ त्यो रेमेडी छ। राहु हजुरको ठिक ठाउँमा छन्। राहु केतु हजुरको चाहिँ ह्यान्डल भइदिइसकेपछि राहु त्यत्तिकै पनि हजुरको चाहिँ राम्रो हुन्छन्। यति कुरा चाहिँ हजुर ध्यान दिनुपर्ने हुन्छ। तृतीय स्थानमा बसेको बृहस्पति अब्जसिया पनि भन्छ यसलाई। तृतीय स्थानमा बसेको बृहस्पतिले चाहिँ हजुरलाई जस नमिल्ने खालको योग बनाइदिनेछ। यो समयमा पढ्ने विद्यार्थीहरूको लागि त्यति राम्रो योग बनिरहेको छैन। अब आफ्नो मेहनत आफूले गर्नुपर्ने हुन्छ। अब हजुरको यो चाहिँ राशिबाट हो होइन, सम्पूर्ण कुरा राशिबाट नै सब चिज हुन्छ भन्ने हुँदैन। हजुरको जन्मकुण्डलीमा के कस्ता योगहरू बनिरहेका छन्, जन्मकुण्डलीमा योगहरू छन् कि छैन, राम्रो नराम्रो, ग्रहदशा के चलिरहेको छ त्यो कुरा पनि इत्यादि आदि कुरा पनि हुन्छन्, ती कुरा पनि हेर्नुपर्ने हुन्छ। र मेष राशि उनीहरूको लागि चाहिँ समय भने त्यस्तो राहुदेवको जुन हजुरलाई प्रवेश गर्दै हुनुहुन्छ जेठको 4 गते, त्यस्तो नराम्रो चाहिँ बनिरहेका छैनन्। मध्यम खालको समय छ। अझै राम्रो गर्नको लागि केतुलाई ह्यान्डल गर्नुहोस्, केतुलाई पोजिटिभ बनाउनुहोस्, सेतो कुकुरलाई सेवा गर्नुहोस् या चाहिँ हजुरको माछाको सेवा गर्नुहोस् है, बच्चाहरूलाई सेवा गर्नुहोस्। यस्ता कर्महरू गर्नाले हजुरको चाहिँ केतुदेव अटोमेटिक रूपले चाहिँ राम्रो बनिदिनेछन्। अनि अहिलेको समयमा चाहिँ हजुर चाहिँ बढी पार्टनरसिप भन्ने चिजतिर चाहिँ नजानुहोस्। पार्टनरसिपमा कुनै पनि बिजनेस व्यापार इत्यादि होइन, बढी अरूलाई चाहिँ भरोसा गर्ने कामहरू नगर्नुहोस्। अहिले हजुर चाहिँ डुब्ने खालको योग छ। स्वयं हजुरले चाहिँ यो समय भनेको स्वयंलाई चाहिँ अगाडि लिएर जाने खालको समय हो। हजुर अगाडि चाहिँ बढ्न सक्नुहुन्छ। त्यसरी हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रियाहरू अवश्य पनि दिनुहोला। जय श्री राधे, जय श्री कृष्ण।